जनतालाई चाहिँ खाना लाउनलाई घरमा बसेर थुनेर राखिदिने, काम पनि गर्न नदिने, अनि सर्प पाल्नलाई चाहिँ दिने भन्ने कुरा मैले सुने। तर अहिले खान नपाएर दिन प्रतिदिन मरेका छन्, ऋण तिर्न नपाएर झन् चाहिँ नि व्यवसायवाला झुन्डिएर मरेका छन्, सुसाइड गरेका छन्। नेपाललाई खोक्रो बनाउनको लागि आएका रहेछन् भन्ने देखियो। अहिले जनता के छन्, गरिब छन्, अनपढ छन्, त्यसको सदुपयोग यिनीहरूले गरेका छन् भने यिनीहरूले त त्यो त व्यवसायको रूपमा नै बिना लगानी पैसा आउँदो रहेछ। हेर्नुहोस्, बिना लगानी हामी करोड करोड यहाँ लगानी हामी गरेका छौँ, करोड करोड चाहिँ के अरे चाहिँ नि ब्याङ्कबाट लोन लिएर हामी काम गरेका छौँ। हामीलाई कहिलेकाहीँ टेन्सन हुन्छ, अब अहिले कति टेन्सन छ, कति चाहिँ मान्छे चाहिँ नि सुसाइड गरेका छन्। बुढालाई पनि कोरोना भनेको छ, साना बच्चालाई पनि कोरोना, सबलाई मर्ने जतिलाई सबैलाई कोरोना भएर मरेको भनेर भन्छन्। यो हस्पिटललाई, कुनै कुनै हस्पिटललाई, नाम चलेका हस्पिटललाई चाहिँ नि नचाहिँदो हिसाबले चाहिँ नि ऊ मान्छेले हङ्गामा फैलाइदिएर त्यसलाई चाहिँ डिमोरलाइज गर्ने काम गरेका छन्। त्यो कुरो मैले बुझेको छु। त्यसमा ओम हस्पिटल पनि अछुतो छैन। सवारी साधन एउटा नेताकोमा 10वटा सवारी साधन छ, 10जना गार्ड छन्। पहिले चाहिँ बोल्न दिएका थिएनन्, त्यति मात्रै हो। अहिले बोल्न चाहिँ दिएका छन्, फ्रीसँग बोल्न जे जे बोल्छ बोल, कमा जति पनि हामी घिच्छौँ भनेर घिचिरहेका छन्। त्यसमा एकजना मेरो साथी नै हो, त्यो आङ्काजी शेर्पा भन्ने साथी नै हो।
ए, तपाईँको साथी नै हुनुहुन्छ?
तर उहाँले विभिन्न कुरा मान्छेलाई यो चाहिँ नि ऊ एकदम हङ्गामा मचाइदिएर मान्छेलाई चाहिँ नि।
You are watching Latest Nepal.
टङ्क सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्तित्व हुनुहुन्छ टङ्क बहादुर श्रेष्ठ, ओम हस्पिटलको लगानीकर्ता अनि डाइरेक्टर हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र पछिल्लो समय बोली पनि रहनु भएको छ। यो चाहिँ जुन सरकारले गरिरहेको छ जनताप्रति अन्याय, त्यो विषयवस्तुमा विशेष बोलिरहनु भएको छ। अति नै भयो भनेर उहाँहरू जस्तो व्यक्तित्वहरू एकजुट पनि भइरहनु भएको छ। के चाहिँ यो कोरोना साँच्चै स्क्याम नै हो त सर?
यो भनेको यो कोरोना भन्ने चाहिँ वास्तवमा मेरो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ यो कोरोना भन्ने केही पनि होइन, यो आतङ्कित फैलाएको हो, विश्वलाई आतङ्कित रूपमा चाहिँ फैलाएका छन्। नेपालमा चाहिँ रुगाखोकी यो सिजनमा अब झन् बढ्छ। र अब तपाईँलाई टेस्ट गर्दा पनि कोरोना देखिन्छ, मलाई टेस्ट गर्दा पनि देखिन्छ, किनभने रुगाखोकी लाग्ने बित्तिकै त्यो टेस्ट गर्ने बित्तिकै फेरि अर्को कुरो अब प्रविधि पनि राम्रो ल्याएको छैनन् भन्ने चाहिँ मैले बुझेको छु। अब त्यो के हो सत्य कुरा त मलाई अब भित्र त्यहाँसम्म जान सकेको छैन, अब बाहिर मिडियामा आएका कुरा मैले बोले हो। तर यो चाहिँ कोरोना भन्ने चाहिँ वास्तवमा केही पनि होइन मेरो लागि चाहिँ, केही पनि नलाउनु पर्ने कारण त्यो पनि हो।
तपाईँ आफै पनि हस्पिटल सञ्चालक हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, के छ त्यहाँ त कोरोनाहरूको टेस्ट हुँदैन होला, के छ मेसिनको बारेमा त बुझ्नु भयो होला नि?
होइन, त्यहाँ त अहिले टेस्ट छैन, हामीले राखेको पनि छैन होइन। अब अन्य बिरामीहरू पनि अहिले त्यति चाहिँ अहिले यो अवस्थामा त्यति चाप पनि छैन। हस्पिटल दयनीय अवस्थामा अहिले छ, जुनसुकै हस्पिटल पनि अब आम्दानी छैन, धेरै घाटा छ अहिले। महिनाको 2-3 करोड चाहिँ हाम्रो लस छ अहिले होम हस्पिटलमा। अब धानी पनि राखेका छौँ। एक अर्को कुरो हस्पिटल भनेको नाफामुखी हस्पिटलको रूपमा हामीले त्यहाँ के अरे ऊ गरे होइन, त्यो के अरे बनाएको होइन, नाफामुखी पनि होइन, त्यो एउटा सेवामूलक हिसाबले हामीले चाहिँ नै लगानी गरे हो। नाफामुखी भन्दा पनि सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नु, बिरामीलाई सेवा गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो स्थापना गरेको त्यो संस्था हो।
हस्पिटल भन्ने बित्तिकै जाने, यसो चेक जाँच गरेको छुएको 500 रुपियाँ चैट भइहाल्यो, जाने बित्तिकै ब्लड पनि ताने, एक्सरे पनि गर, के पनि गर, के पनि गर भनेर जनता लुट्ने काम गर्छ भन्छ नि प्राइभेट हस्पिटलले।
त्यो होइन, होला कुनै कुनै त्यस्ता होलान्, तर के भने हाम्रो हस्पिटलमा गएर तपाईँहरू पत्रकार मिडिया गएर हेर्नुहोस् कति नाफा गर्छ, लगानीकर्ताको कति लगानी छ र कति नाफा छ भन्ने कुरो तपाईँहरू गएर बुझ्न जरुरी छ, बुझ्नुहोस्। यो हस्पिटललाई कुनै कुनै हस्पिटललाई, नाम चलेका हस्पिटललाई चाहिँ नै नचाहिँदो हिसाबले चाहिँ नि ऊ मान्छेले हङ्गामा फैलाइदिएर त्यसलाई चाहिँ डिमोरलाइज गर्ने काम गरेका छन्। त्यो कुरो मैले बुझेको छु। त्यसमा ओम हस्पिटल पनि अछुतो छैन।
र अब एउटा सर्वे पनि आएको थियो, जब यो कोरोनाको स्क्याम चाहिँ हो हल्ला थिएन, त्यो भन्दा अगाडि, यो लकडाउन हुनुभन्दा अगाडि, निषेधाज्ञा भन्दा अगाडि चाहिँ मान्छेको मृत्यु दर एकदमै उच्च थियो, अस्पताल के भन्छ हस्पिटलहरू सम्पूर्ण खुल्ला थिए। अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ मान्छेको मृत्यु दर एकदमै घटेको छ भन्ने कुरामा त हस्पिटलप्रति नै शङ्का छ नि मान्छेको।
होइन, यस्तो छ, मृत्युदर घट्नमा के छ भने धेरै अब यहाँले गाडी साधन स्रोतहरू धेरै गुड्थे त्यतिखेर होइन, पोल्युसन धेरै थियो, त्यसले गर्दाखेरि मृत्युदर पनि धेरै थियो, किनभने एक्सिडेन्ट भएर पनि मर्थे होइन, कोही अब पोल्युसनले गर्दा धेरै चाहिँ नि बुढापाकाहरू पनि मर्थे, नमरेका होइन। तर अहिलेको अवस्थामा लकडाउन छ, घर घरमा बसेका छन् होइन। त्यति पोल्युसन पनि आजभन्दा 50 वर्ष अगाडिको काठमाडौँको जुन अवस्था छ होइन, त्यो अवस्थामा अहिले चाहिँ काठमाडौँ भएकोले त्यति मान्छे बाहिर निस्किएर त्यत्रो मृत्युदर घट्नु कारण चाहिँ यातायातको कारणले पनि हो घट्नको कारण, र मान्छेको चाहिँ अहिलेको हिसाबमा चाहिँ नि घरमा बसेर होइन, पोल्युसन पनि छैन, त्यो हिसाबले पनि हो। अलिकति बुढापाकाहरू त अब पहिले पनि मर्थे, अहिले पनि मरेकै छन्। अब अहिले बुढालाई पनि कोरोना बनाएछ, साना बच्चालाई पनि कोरोना, सबलाई मर्ने जतिलाई सबैलाई कोरोना भएर मरेको भनेर भन्छन्।
र अब सरकार किन जिम्मेवार हुन नसकेको होला जनताप्रति? घरमा थुन बस, हामी घरमा राखेको पशुपक्षीलाई त पानी दिन्छौँ, दाना पानी दिन्छौँ, चारो दिन्छौँ, यो कस्तो खालको अत्याचार हो?
होइन, यो त्यस्तो हो के, यो तपाईँले पनि बुझ्या होला, मैले पनि बुझेको छु। परिवर्तन त के को लागि भने जनता र देशको लागि, देशको विकासको लागि, जनताको पनि विकासको लागि हो परिवर्तन भनेको। तर यहाँ भयो परिवर्तन भयो, 31 वर्ष भयो परिवर्तन आएको, जनताले केही पाएको छैन। धेरै मिडियामा यो कुरा मैले बोल्न सुरु गरेको छु। हामी जस्तो मान्छे स्वच्छ हिसाबले बसेको एउटा व्यवसाय गरेको मान्छे चुप लाएर चाहिँ काम गरिरहेको थियौँ, तर त्यो काम गर्ने वातावरण पनि अहिले प्रजातन्त्र आएपछि हामीलाई दिएन। काहीँ युनियन तयार गरिरहेका छन्, ठुल्ठुला उद्योग धन्दा बन्द गराएका छन् होइन, त्यो अवस्था छ। र त्यसकारण अहिले यिनीहरूले जनतालाई गर्ने गराउने, जनतालाई खाना लाउन बस्नको लागि आएको यो सत्ता नै होइन। जनता के छन्, गरिब छन्, अनपढ छन्, त्यसको सदुपयोग यिनीहरूले गरेका छन्। सदुपयोग गरेका हुन् यिनीहरूले। यिनीहरूले चाहिँ मान्छेहरूले यिनीहरूलाई चाहिँ बोका बनाएका हुन् के,
बलिको
बलिको बोको बनाएका छन्। पहिले अब चुनाव गए, तिमीहरू त हाम्रो लागि मालिक हौ भन्छन्, अनि मालिकलाई त चाहिँ नि मालिकको सोझो त गर्नु पऱ्यो नि। जस्तै पशु पन्छीले त मालिकले खाना दियो भने त त्यसले कमसे आएर यसो आएर सँगै बस्छ, यता आइज भन्दा यता आइज आउँछ, जा भन्दा जान्छ, यहाँ बस भन्दा बस्छ। तर यो त छँदै छैन। नेपाललाई खोक्रो बनाउनको लागि आएका रहेछन् भन्ने देखियो अहिले आएर, प्रुफ छ नि त, त्यो अवस्था छ। र जनता अहिले दिन प्रतिदिन भोकै मरेका छन्। दिन प्रतिदिन जनताको पक्षमा यो सरकार छँदै छैन। यो लोकतन्त्र प्रजातन्त्र जेसुकै भन्नुहोस्, अहिले 753 जना चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधि छन्, राजा छन् भनौँ न। गाउँ गाउँमा राजा छन्, गाउँ गाउँमा ठुल्ठुला मल बनाएर, गाउँ गाउँमा उनीहरूकै चाहिँ नि कार्यकर्ता चाहिँ नि छन्। गाउँ गाउँ 753 55 जना करिब होलान्। उनीहरूको अरू आसेपासे त हजारौँ छन् फेरि, सबै उनीहरूको लागि मात्रै यो लोकतन्त्र र प्रजातन्त्र यो व्यवस्था आएको रहेछ भन्ने कुरो मैले चाहिँ मूल्याङ्कन गरेको छु।
अब जनताले चाहिँ के गर्ने त त्यसो भए?
जनताले अब उत्रिने, जसरी हामीलाई झुक्क्याए यी नेताहरूले, राजनीति गर्ने मान्छे, सामाजिक काम गर्ने मान्छे, त्यो व्यवसाय हो। त्यो राजनीति गर्ने मान्छे त्यो व्यवसाय त होइन, राजनीति भन्दा व्यवसाय होइन। म सामाजिक काम गर्छु, मैले त्यो व्यवसायको रूपमा मैले गरेको छैन भने यिनीहरूले त त्यो त व्यवसायको रूपमा नै बिना लगानी पैसा आउँदो रहेछ। हेर्नुहोस्, बिना लगानी हामी करोड करोड यहाँ लगानी हामी गरेका छौँ, करोड करोड चाहिँ के अरे चाहिँ नि ब्याङ्कबाट लोन लिएर हामी काम गरेका छौँ। हामीलाई कहिलेकाहीँ टेन्सन हुन्छ, अब अहिले कति टेन्सन छ, कति चाहिँ मान्छे चाहिँ नि सुसाइड गरेका छन्, तपाईँहरूले बुझे होला नि। अहिले कोरोनाले भन्दा पनि यो चाहिँ नि मान्छे बढी चाहिँ यो अहिलेको यो अवस्थाले चाहिँ कोही खान नपाएर मरेका छन्, कोही व्यवसाय झुन्डिएर मरेका छन्, सुसाइड गरेका छन्, दुनियाँ गरेका छन् नि, देख्नुभयो होला नि त कति मान्छे यो अवस्था छ। र देश र जनताको लागि यिनीहरू आएकै होइनन्, आएकै रहेछन् भन्ने प्रमाण त देखियो नि त। त्यस कारण अब जनता उठ्न जरुरी छ। अब जनतालाई उठाउने काम तपाईँ हामी जस्ताले उठाउने हो कि तपाईँहरू जस्तो चाहिँ मिडिया, हामी जस्तो चाहिँ नि स्वच्छ मान्छे, कुनै राजनीतिमा नलागे मान्छे होइन, एउटा सामाजिक कार्यकर्ता हुँ म, जनताको लागि सेवाको लागि। मैले मरेर लाने केही पनि होइन, मैले लाने भने नाम लिएर जाने, तर यिनीहरूले त नाम लिएर जाने काम गर्नु पर्यो नि। कहाँ गरे यिनीहरूले अहिलेसम्म? ल देखाउनुहोस् त, के के गरे जनतालाई, यो यो गरे। अब देश विदेशमाबाट चाहिँ नि सहयोग गर्छ, बाटो रोड बनाइदिन्छन्, घर बनाइदिन्छन्, हामीले बनायो भनेर चाहिँ दुनियाँलाई चाहिँ भाषण गर्दै हिँड्छन्। कहाँ कहाँ बनाए देखाउनुहोस् न त्यो, यो यो बनाए देश र जनताको लागि यो गरे।
त्यसकारण यो जनताको पक्षको लागि आएकै होइन। यो 46 साल पछिको यो चाहिँ हो नेताहरू थिए पहिले। अब काङ्ग्रेसमा चाहिँ नि तपाईँको चाहिँ गणेशमान सिंह जस्ता नेता, कृष्णप्रसाद भट्टराई जस्ता नेता, कम्युनिस्टमा त्यो चाहिँ नि मनमोहन जस्ता, होइन, मदन भण्डारी जस्ता थिए, पहिले थिए त्यस्ता नेताहरू। त्यो भने देश र जनताको लागि उनीहरू लड्थे, मर्थे। तर अहिले खोइ त के भयो अहिले? अहिले पनि एक दुईजना छन् कम्युनिस्टमा। मैले होइन माओवादीमा त्यो हरिबोल गजुरेल जस्ता मान्छे चाहिँ माओवादीमा छन्। म अस्ति उसको घर गएँ, मलाई दुःख लाग्यो, त्यस्तो अवस्थामा बसेको रहेछ, मन्त्री जस्तो भएको मान्छे होइन। तपाईँको कम्युनिस्टमा तपाईँको चाहिँ नि त्यो शेरधन चाहिँ नि के तामाङ, शेरबहादुर तामाङ जस्ता चाहिँ मान्छे, तामाङ जस्ता मान्छे एक शब्द चिप्लिँदाखेरि उसले चाहिँ राजीनामा दिएर हिँड्नु पऱ्यो।
शेरबहादुर तामाङ, हजुर।
अहिले अरब अरब करोड करोड चाहिँ घोटाला गरेछन्, भ्रष्टाचार गरेछन्, खोइ त उनीहरूलाई कारवाही। बाहुन चाहिँ परेको भए त्यो मान्छे चाहिँ निस्किनै पर्दैन थियो। उसले त उसको त जिब्रो मात्रै अलिकति बोली चिप्ल्याएर मात्रै त हो नि, होइन। अब अहिले युवा नेताहरूमा मैले देखेको छु प्रकाशमान सिंहले भ्रष्टाचार गरेको मैले देखेको छैन। त्यस्तै मेरो क्षेत्रमा दिपेन्द्र श्रेष्ठ भन्ने चाहिँ एउटा प्रदेश सभाको सांसद, उसले दायाँ बायाँ काहीँ गरेको थिएन, जहाँ पनि जनताको पक्षमा जहाँ पनि लडिरहेको छ, हिँडेको छ, यहाँ आउनुहोस् भन्दा ती जान्छ। यो कार्य मेरो मान्छे तेरो मान्छे भन्दैन, यो कम्युनिस्ट भन्दैन, यो ऊ भन्दैन। त्यस्तो मान्छे चाहिँ नेपाललाई अब जरुरी छ कि होइन।
अबको आवश्यकता होइन।
अबको आवश्यकता भन्ने त्यही हो।
यो निषेधाज्ञाको फाइदा चाहिँ के, प्रतिफल चाहिँ के त?
अब त्यो त अब घरमा थुन्यो, थुनेपछि अब यिनीहरूले चाहिँ अब होला अब जनताले बोल्दैनन्, नबोलेपछि हामीले जे गर्नु पनि सक्छौँ भन्ने हिसाब होला मेरो विचारमा त। अरू के छ र खै, आर्थिक चल्यो त।
आर्थिक चलखेल हामी यति नै बुझौँ होइन। जर्मनीमा लकडाउन गरेर हामी 68 अर्ब डलर दिन तयार छौँ भनेर WHO ले भनेको इन्टरनेसनल समाचार हामीले हेरिसकेका छौँ होइन। हचुवाको भरमा त त्यो समाचार अवश्य पनि आएन र हाम्रा देशका मठ मन्दिर सम्पूर्ण कुराहरू ठप्प छन्।
अब यो त अब किनभने अब घर घरमा थुनिदिएको छ, नजाऊ भनेको छ, अब मास्क अब गयो भने पनि पुलिस लगाएर उ गरेको छ।
हामीले त यस्तो बेलामा त अझ एउटा सामाजिक ठिक छ सरकारले भनेको कुरा मान्दै सामाजिक डिस्टेन्स कायम गर्दै एउटा भगवान्लाई त सम्झिन पाउनुपर्छ नि होइन, एउटा आस्था भएको मान्छेले।
यस्तो म त भगवान् धेरै भगवान्ले नै यो अवस्थामा ल्याएको हो। मेरो बाबुबाजेको सम्पत्ति ल्याएर मैले टङ्क श्रेष्ठ बने होइन। भगवान्मा त्यही कारणले भगवान्को आस्था राख्ने भयो भने मलाई पशुपति विकास कोषको सदस्य पनि म भएँ। त्यही भगवान्ले मलाई यसो मेरो मार पनि यसो सेवा गर भनेर म गएको। मैले त्यहाँ लिनु थिएन, उल्टै दिनु थियो, मैले दिएँ, मैले सेवा दिएँ, त्यति हो। त्यस कारण अहिले म मेरै घरमा पूजाआजा म मेरो परिवार पनि गर्छ, म पनि गर्छु। विश्वलाई यो अहिलेको के भन्ने महामारीबाट कसरी हुन्छ बचाउ भगवान् भनेर हामी चाहिँ आराधना गर्छौँ बिहानदेखि नै। अब मठ मन्दिरमा त जाँदैन, हुन त भित्र चाहिँ नि भित्र मन चाहिँ सफा हुनु पऱ्यो कि भगवान्को गएर टाउको खोलेर भगवान् भनेर देवाटी रूपमा धेरै गर्ने यहाँ छन्, तर त्यो होइन। म हरपति म पनि जान्न मठ मन्दिरमा, म आफै चाहिँ स्वच्छ हिसाबले काम गर्छु। जनतालाई अहिले रात कति दिएँ तपाईँलाई पनि पहिलेको मिडियामा मैले भनेको थिएँ।
पक्कै पनि।
अब अस्तिकै दिन भर्खर म गएर चाहिँ नि आइसोलेसन भवन बनाउने भनेर चाहिँ नि मलाई भने, कहाँबाट, मेरो जिल्ला पनि होइन, अर्को जिल्ला सिन्धुलीमा गएर मैले 5 लाख रुपियाँ पैसा चाहिँ नि आइसोलेसन भवन, त्यो भने जनता र यो अहिलेको सरकारलाई सपोर्ट गरे हो हामीले।
सिन्धुपाल्चोक भन्नु सिन्धुली
हाम्रो विरुद्धमा उत्रे, हाम्रो विरुद्धमा टङ्क श्रेष्ठले पनि बोल्न थाल्यो भन्ने कुरा गर्लान्, तर जे छ त्यही बोल्छु म।
सत्य कुरा बोल्नु पर्यो नि।
भएका कुरा बोल्ने हो। यहाँ त भएका कुरा नबोलेर नि यी नेताहरूको मनोबल वृद्धि भएको, जस्तै गिरिजा प्रसादको मनोबल कसरी वृद्धि भयो, जे जे भन्यो त्यही त्यही उनीहरूका कार्यकर्ताले ताली पिटे, ताली पिटेपछि उसको मनोबल वृद्धि भयो, जे गर्दा पनि हुँदो रहेछ भनेपछि घुस खानलाई फ्री, जे जेको जति कमाउनलाई फ्री, सबै उसैले गराइदियो नि। यो देशको लागि नेता भन्ने त्यो मान्छे हुँदैन। नेता भन्ने चाहिँ नि त्यो म भनिहालेँ नि, गणेशमान सिंह जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता, मनमोहन अधिकारी जस्ता, होइन, मदन भण्डारी जस्ता, यस्ता यस्ता नेता हुनु पर्यो। मदन भण्डारीको मेरो विचारमा मनमोहन अधिकारीको पालामा होला ऊ प्रधानमन्त्री हुँदाखेरि मितव्ययताका कुरा ल्याएका थिए। सहरी साधन तपाईँको चाहिँ नि के अरे बिदाको दिन चल्न दिँदैन थिए त्यतिखेर मैले बुझेसम्म। अब अहिलेका हेर्नुहोस् त, सवारी साधन एउटा नेताकोमा 10वटा सवारी साधन छ, 10जना गार्ड छन् होइन। उसका परिवारलाई चाहिँ नि कहाँ मलमा पुऱ्याइदिए, सपिङ सेन्टरमा पुऱ्याइदिए, तपाईँको चाहिँ नि ब्युटी पार्लरमा पुऱ्याइदिए भन्दा उसका चाहिँ छोराछोरीलाई पनि उहाँ पुऱ्याइदिएकै चाहिँ त्यही हाम्रै राज्यको चाहिँ नि पसिनाले उ गरेको चाहिँ किनिएका चाहिँ नि साधनहरूलाई स्कुल पनि उसका बालबच्चालाई पुऱ्याइदिएका छन्। त्यही हो मितव्ययता, त्यही हो सरकार चाहिँ नि जनताको सरकार। यस्तो हुन्छ।
अब के गर्ने त? निष्कर्ष के हुन सक्छ?
निष्कर्ष भने यो व्यवस्थाले, अहिलेको व्यवस्थाले प्रजातन्त्र बेगरको चाहिँ नि र नेता बेगर तपाईँको देश चल्दैन, त्यो कुरो मैले पनि बुझेको छु। तर यस्ता नेताले चल्दैन। यी नेतै हो नि, यी भनेको राजनीति गरेरलाई व्यवसाय गरेर कमाएर खाने, कमाउने भाँडाको रूपमा मैले हेरेको छु। अब यसको यस्ता यो अहिलेको सत्ताले, अहिलेको सरकारले, अहिलेको चाहिँ नि अब हुनेवाला सरकारले पनि केही गर्नेवाला छैन। जनता एकजुट भएर अगाडि बढेर अब नयाँ नयाँ चाहिँ एउटा शक्ति ल्याएर यसलाई परिवर्तन गरेर देश र जनताको पक्षमा हामी जनता एकजुट भएर यो फलाना पार्टीको, यो ढिस्का पार्टीको, यो तेरो, यो मेरो नभनिकन एकजुट भएर जुनसुकै पार्टीमा लागेको भए तापनि कार्यकर्ताले, सीमित कार्यकर्ताले पो खान पाए त। जनताले त्यही भोट हाल्ने जनताले के चाहिँ पाए त? कहाँ खान पाए? अहिले चामल कहाँ दिएका छन्? घरमा थुनेर खान नपाएर चाहिँ मान्छे भोकै मरेका छन्। अनि यस्तो सत्ता हामीलाई किन चाहियो? हामीलाई त देशको विकास गर्ने र जनताको लागि केही गर्ने न सरकार चाहियो हो, त्यसको लागि हामी लड्ने हो। होइन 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 होइन, यति शोषित पहिले थिएनन्।
पहिला पनि लडे, रिजल्ट यही आयो।
पहिलेका राणा शाहलाई चाहिँ नि सामन्ती सरकार भन्थे, सामन्ती त अहिले देखिया छन्। जनतालाई शोषण गर्ने भनेको अहिलेका हुन्। पहिले त बरु बोल्न मात्रै नदिएका हुन् रहेछन्, पहिले बोल्न दिएका थिएनन्, त्यति मात्रै। अहिले बोल्न चाहिँ दिएका छन्, फ्रीसँग बोल्न जे जे बोल्छ बोल, कमा जति पनि हामी घिच्छौँ भनेर घिचिरहेका छन्। त्यो कुरो त हामीले देखेका छौँ नि। अहिलेका सामन्ती सरकार चाहिँ अहिले यो प्रजातन्त्र आएदेखि चाहिँ मैले चाहिँ नि देखेको छु। पहिलेका थिएनन्। पहिले त अब पहिलेका सरकारहरूले, राणा शाहले त देश विदेशमा त पक्कै पनि पैसा लगाएको थिए, राणाहरूले केही केही लगाएका थिए। तर शाह सरकार यो चाहिँ शाह शासन सत्ता सरकारले त बाहिर देश विदेशमा पैसा लगायो त मलाई थाहा छैन अहिलेसम्म। यहीँ छोडे, यहीँ बनाए, यहीँ ठुल्ठुला बिल्डिङहरू बनाएका छन्। त्यत्रो त्यत्रो महेन्द्र राजमार्ग बनाए कसले? त्यत्रो विकास कसले? त्यो महेन्द्रले होइन हो। महेन्द्र जस्ता चाहिँ राजा भइदिएको भए यो अवस्था आउने पनि थिएन। त्यसपछिका राजा भएन। अब सुकिला मुकिला यहाँ उहाँ दायाँमा राखेर आफ्नो चाहिँ दरबार अगाडि चिल्लो चाहिँ नि पिच गराएर मक्ख परे राजाहरू होइन। उसा सुकिला मुकिलाले अहिले पनि सुकिला मुकिला भन्थे नि यिनीहरूले पहिले। सुकिला मुकिला त यिनीहरूकै कार्यकर्ता छन्।
यसरी बुझौँ हामी।
यसरी बुझ्नुहोस्। अब हेर्नुहोस्, हामी हस्पिटल चलाएर बस्छौँ, सेवा पनि गर्नको लागि हामीले लगानी गरे हो। युनियन खडा गर्दैछन् हेर्नुहोस्, पार्टी नै पछिको युनियन हेर्नुहोस्, अनि कामै गर्न दिँदैनन्, काम नगरिकन खाने। अब जस्तै पशुपतिकै कुरा गर्नु नि, पशुपति कति राम्रो थियो पहिले, भर्ती केन्द्र बनाइदिए। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि सबै भर्ती केन्द्र, उनीहरूका कार्यकर्ता, अनि त्यहाँ पनि युनियन छ। ल हेर्नुहोस्, धार्मिक स्थलमा पनि युनियन छ,
धार्मिक स्थलमा पनि राजनीति गर्न छोडेनन्।
राजनीति छ भनेपछि तेरो र मेरो त्यहाँ पनि छ। अनि देखिहाल्नुहोस् न अहिले अथवा न्यायाधीश पनि उनीहरूकै मान्छे चाहिने भागभन्डा होइन। अब अख्तियारका प्रमुख पनि भागभन्डामा नाम आइरहेछ, यो फलाना मान्छे ल्याउने भनेका छन्, विभिन्न उसमा छन् होइन, खालि चलखेलमा चलेको छ आफ्नै कार्यकर्ताहरू। अब अहिले चाहिँ नि सम्धिको कुरा आइरहेछ, आफ्नै भान्जीका कुरा आएका छन्। अब फलाना अहिले मैले सुन्दैछु चाहिँ के अरे सर्प पाल्नलाई यति करोड यति करोड धरनाथ खनालले चाहिँ नि को उसलाई दियो अरे भनेर यो सरकारले दियो अरे भन्ने सुनिँदैछ।
सर्प पाल्न झलनाथ खनाल कोषलाई।
के हो सर्प भनेको? जनतालाई चाहिँ खानालाई नदिने, जनतालाई चाहिँ खाना लाउनलाई घरमा बसेर थुनेर राखिदिने, काम पनि गर्न नदिने, अनि सर्प पाल्नलाई चाहिँ दिने भन्ने कुरा मैले सुने। तर सर्पले गर्छ के? सर्पले त डस्छ, उसलाई चाहिँ त्यो भने त जनावर त हो, होइन, त्यसले त मान्छेलाई राम्रो उसलाई मुड चलुन्जेल चाहिँ नि राम्रो हुन्जेल गरेर नभए त टोकिहाल्छ। त्यसको अर्थ छ कि
भनेपछि झलनाथ खनाललाई सर्प पाल्न त्यत्रो करोड पैसा दिनु आवश्यक थिएन।
किन दिने? जनतालाई पो दिने त। अहिले खान नपाएर दिन प्रतिदिन मरेका छन्, ऋण तिर्न नपाएर झन् चाहिँ नि व्यवसायवाला झुनिएर मरेका छन्, सुसाइड गरेका छन्। अनि अनुसन्धान गर्नु पर्ने उनीहरूले के हो यो स्थिति चाहिँ, के छ देशको स्थिति, के भयो, किन दिन प्रतिदिन झुनिएर मान्छे मरिरहेका छन्, कोरोनाभन्दा बढी मान्छे मरिरहेका छन् चाहिँ नि सुसाइड गरिरहेका छन् भन्ने कुरो कहाँ यिनीहरूले अनुसन्धान गरेका छ? गरेका छ कहीँ देख्नु भएको छ?
छैन।
अनि यही हो लोकतन्त्र प्रजातन्त्र हो, यसैको लागि जनताले त्यत्रो बलिदान दिएका हुन्। हामीले पनि त लडेका थियौँ नि, नलडे होइन, हामी पनि लडे हो। आन्दोलनमा म पनि गएको, नगएको होइन, तर खोइ त राम्रो भयो त। अहिले हामीलाई बोल्ने चाहिँ बाध्य यही सत्ताधारीले बनाएर न म बोल्नेवाला थिइनँ। म एउटा सामाजिक कार्यकर्ता हो, समाजको सेवा गर्ने हो। केही मैले कमाएँ भने केही लगानी यिनीहरूलाई चाहिँ नि सेवा गर्ने हो। ठाउँ ठाउँमा ठुल्ठुला चाहिँ नि स्कुलहरूलाई पनि मैले लगानी गरेको छु, धार्मिक स्थललाई पनि कति मैले लगानी गरेको छु, होइन, पुलिस प्रशासनलाई पनि मैले लगानी गरेको छु, समाजका लागि भवन पनि मैले बनाइदिएको छु। के को लागि त? यही समाजको लागि। त्यही नाम छोडेर जाने हो टंक श्रेष्ठले। भोलि मैले मरेर लाने केही पनि लाँदैन। कसले के चाहिँ लगाएको छ, कसले लगाएको छ ल देखाउनु त, यसले यति पैसा लिएर माथि गयो, मरेर गयो भन्दै हो, नाम चाहिँ लिएर जानुपर्छ। अब अहिले मैले मनमोहन अधिकारीको मैले नाम किन लिएँ त? उसले गरेको थियो र मैले भने, गरेको थियो र मैले दिएँ।
सत्कर्म गरेको कारणले गर्दाखेरि सम्झिनु भयो होइन?
तर गिरिजालाई मैले किन गिरिजा यो चाहिँ मान्छे फटा हो भने किन? उसैले भ्रष्टाचार चाहिँ नि को जरो चाहिँ उसले चाहिँ लिगलाइज गरिदियो कि। अब त्यसको पहिले तपाईँको चाहिँ उ थियो के अरे त्यतिखेर यो अख्तियारको ऊ हेर्ने अर्को विशेष प्रहरी भन्ने थियो, कति उ थियो त्यतिखेर, मान्छे डराउँथे। अहिले त कसैले डराउँदैन, कोसँग डराउने? सबै कार्यकर्ता चाहिँ नि अब अहिले चाहिँ नि यो त अहिले यो अहिले के भने के भन्छ यो के भन्छ मान्छेहरू अहिले यो अनुशासनहीन उसमा चलेको छ यो अहिले।
त्यो कारणले आज यस्तो भइरहेको छ होइन?
यो यस्तो भयो हुन्छ, अझै हुन्छ, अझै हुन्छ।
धन्यवाद। हामी विभिन्न विषयमा हजुरसँग पछि पनि कुराकानी गर्नेछौँ। यहाँको समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। तर
अब हाम्रो देशमा धर्म संस्कृति चाहिँ के मास्ने अन्तिम अवस्थामै पुगिसकेको छ?
यस्तो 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 चाहिँ यस्तो छ, यिनीहरूले अहिले जात जातिमा द्वन्द्व फैलाउनलाई एकदम अग्रसर रूपमा चाहिँ नि बाहिरबाट परिचालित भएका छन्। हेर्नुहोस्, त्यसमा एकजना मेरो साथी नै हो, त्यो आङ्काजी शेर्पा भन्ने साथी नै हो।
ए, तपाईँको साथी नै हुनुहुन्छ?
तर उहाँले विभिन्न कुरा मान्छेलाई यो चाहिँ नि ऊ एकदम हङ्गामा मचाइदिएर मान्छेलाई चाहिँ नि यो पृथ्वीनारायण शाह भने यस्तो हो उस्तो हो, नाक काटो या भन्छ नि, त्यो डाक्टर जगमान गुरुङलाई चाहिँ उसले गएर भेट्नु न, त्यसै डाक्टर भए, त्यही सम्बन्धीमा अनुसन्धान गरेर ऊ डाक्टर भएका रहेछन्। मैले अस्ति उहाँको इन्टरभ्यू मैले हेरेँ। विद्वानहरू पहिले उहाँ चाहिँ नि त्यो कुरो बुझ्नु पऱ्यो, के हो त, किन काटे, नाक काटे कि घाँटी काटे कि? अहिले पनि नाक काटी सबै काटेर आएको छैन अहिले। तिनीहरूको पक्षमा, तिनीहरूको विरुद्धमा किन नबोल्ने उहाँले, किन नबोल्ने भने कसैबाट परिचालित नहुनुहोस् तपाईँहरू। धर्म संस्कृति परम्परा आफ्नो धर्म, पहिले हिन्दू राज्य अधिराज्य हुँदाखेरि सबै जात जाति भाषा भाषी सब एकजुट भएर दमाई गाउँ कामी बाहुन छेत्री नेवार होइन सबै वर्ग एक ठाउँमा बसेर मिलेर काम गरेर खाएर हिँडेको होइन र हामी आफ्नो धर्म संस्कृति परम्परा चलाएर हिँडेको होइन र। त्यहाँ को जनजाति भन्ने नाम भन्ने थियो, अहिले हामीलाई जनजाति भनेर राखेको थियो। हामीलाई कोटा पनि म चाहिँ पढ्नेमा जिरो छ, अनि एउटा बाहुनको छोरोले चाहिँ नि उसले चाहिँ नि के अरे चाहिँ नि 90% चाहिँ नि उसले ल्याएर पढेर चाहिँ नि विद्वान छ भने मेरो कोटा सिस्टमले म जाने भने। अब अहिले दलितको कोटा छुट्याएर हेर्नु, अहिले चाहिँ ठाउँ ठाउँमा गाविस या वडा वडामा हेर्नुहोस् त। अब अहिले आएर पहिले दलित, पहिले त फलाना दमाई कामी यहाँ भन्दा हामीसँग झगडा गर्थे, अब दलितको कोटा छुट्याइदिए। अब अहिले त दलित भयो भने फाइदा हुने देखियो, हेर्नुहोस्, पद पाइ नै हाल्ने रहेछ। हेर्नुहोस्, खोजी खोजी अहिले त काठमाडौँमा त खोजी खोजी चाहिँ नि त्यो चाहिँ दलितहरू खोजेर अनपढ होस् या जेसुकै होस् त्यसलाई राखिदिएछ भने तिनीहरूले चाहिँ दिन्छन् के त जनतालाई? सच्चै मान्छे पो पुग्नु पर्यो त ठाउँमा। सच्चै मान्छेको चाहिँ ठाउँमा कहाँ पुगेको छ? आफ्नो मान्छे खालि आफ्नो तेरो र मेरो बाहेक तेरो मेरो गर्नको लागि यो प्रजातन्त्र लोकतन्त्र अहिलेको गणतन्त्र आएको होइन। जनताको पक्षमा आउनु पर्यो, जनतालाई चाहिँ राहत दिनु पर्यो, जनतालाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्यो। त्यही हो मेरो भनाइ, अरू केही पनि होइन। म विरोधी होइन, विरोध चाहिँ अब गर्छौँ हामी जस्तो मान्छे अब उत्रिन्छौँ। मसँग दुई पैसा मैले कमाएको भन्छु, त्यो खर्च गर्छु कसको लागि त? देश र जनताको लागि, अर्को लागि होइन। मेरो व्यक्तिगत हिसाबले त मलाई खाना लाउन पुगिहाल्छ। र मेरो सोचाइ चाहिँ त्यो छ। म कुनै पनि आफ्नो पेसा छँदैछ आफ्नो ठाउँमा, तर सामाजिक कामबाट नाम लिएर जाने काम गरेर, त्यही हो मेरो चाहिँ भनाइ।